नायिका प्रियंका कार्की र नायक प्रदीप खड्का एकसाथ देखिएलान् कि नदेखिएलान् भन्ने कौतूहलताका बीच निर्देशक मिलन चाम्सले त्यसको जवाफ दिएका छन्। मिलनको निर्देशनमा बनेको चलचित्र लिली बिलीको छायाङ्कन सकिएको छ। चलचित्रमा नायिका कार्की र नायक खड्का बीच रोमान्स गरेको देख्न सकिन्छ। केही दृश्यको छायाङ्कन भने नेपालमा गरिने निर्माण पक्षले बताएको छ। लन्डन, स्कटल्यान्ड हुँदै टर्कीको राजधानी इस्तानबुलमा यो चलचित्रको छायाङ्कन गरिएको थियो। 85 दिनसम्म प्रियंका र प्रदीप खड्कालाई फिचरिङ गरिएको गीत खिच्दै छायाङ्कन समाप्तिको घोषणा गरिएको थियो। चलचित्रमा प्रदीप र प्रियंकाको साथमा जसिता गुरुङ, अनुविक्रम शाहीको पनि मुख्य भूमिका रहनेछन्। काफिया फिल्म्स, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरनेसनलले मिलेर यो चलचित्र बनाएको हो। चलचित्रलाई चैत्र 30 गतेबाट नेपालभर प्रदर्शन गरिने निर्माण पक्षले बताएको छ। प्रियंका र प्रदीपको रोमान्ससँगै दर्शकमा झन कौतूहलता थपिएको छ। निर्देशकले प्रियंका र प्रदीपको जोडीलाई कुन रूपमा प्रस्तुत गरेका छन् त्यसका लागि चैत्र 30 नै कुर्नुपर्ने हुन्छ।